मेरो तारिफ
नभन्नु है, म त उसको त यतातिरको गाउँले मात्रै भएर हो क्या।
केही भन्दिनँ। के तारिफ गर्यो बाजेले मेरो त्यस्तो?
मैले कहाँ तारिफ गर्ने यार, तारिफ गर्नको अनुहार हुन।
त्यो बाजेले मेरो कहिले तारिफ गर्नुहुन्न, कराइदिनु त।
गर्नुहुन्छ, मलाई अदाले जिस्काएको जिस्काइ गर्छ, मान्छे राम्रो छ अदा जिस्काइरहन्छ भनिरहेको थियो।
मैले साँच्चीकै जिस्काउँछु तर बाजेले कमेडीमा लिनुहुन्छ क्या।
के?
अब बिचराले साँच्चीको पनि कस्तो बोल्छ नि, घरमा यहाँ अलरेडी एउटा नाम ल दुईटा नाम ल काम पुग्न सक्छ नि त नि बिचरा।
के दिइसक्यो बाजेले त्यहाँ?
कन्ट्याङ हो कि कन्ट्याङ मान्छेको भाषामा कन्ट्याङ।
कन्टेन्ट होइन है सिस, साँच्चीकै हो तर बाजेले मान्नु।
हो।
अँ।
Oh my God, oh my God.
भनिदिनु पर्यो क्या बाजेलाई, यसो फकाइदिनु पर्यो।
My wife is watching this live corner from the corner silently.
ए हेर्न दिनु क्या दिदीलाई, केही पनि छैन, म फकाउँछु भनिरहेको छु त।
तर रबिनजीको वाइफले त मलाई कस्तो माया गर्नुहुन्छ नि, मतलब लाइक एकदमै साथीहरू भनेर के म एकदमै बुझ्ने हुनुहुन्छ नि उहाँ।
गफ लाइक
अँ त्यही भएर म पनि कुरा गर्छु अनि अलि बुझाउँछु अँ मिलेर बस्ने भनेको मान्दै मान्दैन यो बाजेलाई मैले।
मिलेर बस्नु भन्न खोजेँ। Oh my gosh, oh my God.
म त भेट्न आयो भने सिधै दिदीलाई र बाजेलाई भेट्ने हो नि, एक्लै एक्लै कहाँ म त्यो कफी पिउन जान्छु त, जाँदिनँ नि।
तिमीले त मेरो त गु पनि भेटाउन्न।
म खोजी खोजी आउँछु बाजे, तपाईँको ढाड भएको छु, गु त के कुरा गर्नु भएको छ क्या, सबर गर्नु। गु आयो भेट्न पाए त्यही गु भन्ने नि चार्ची बाजे, के गर्नु।
तिमी आउने बेला त म त खाने बेला तेरी भैँस कि अरे।
त्यो गु त चाट्छु भने मात्रै हो क्या, अलि अगाडि पछिको होला क्या।
अँ
त्यस्तो नगर, त्यस्तो नबोला, छ्या लाज मार्दो हुन्छ यार।
कस्तो बोलेको छ हौ, के नराम्रो बोले।
भने मात्रै हो, त्यस्तो गरे त छैन है, त्यो जोक भन्ने कुरा त गर्न पाइन्छ यार सोल्टीजी।
अँ भने यो सोल्टी लास्ट हरामी छ यार।
त्यस्तो नगर यार, मान्छेले के भन्छ यार, अरू रमाइलो कुरा गरेर त्यस्ता भलगर कुरा नगर यार।
अनि सोल्टीज्यूलाई चाहिँ के चाट्नु मन छ त नि?
कस्तो
सही थियो।
कन्ट्रोभर्सी आउने कुरा नगर त, लाज मर्दो कुराहरू।
जा, म कहिले जिन्दगीमा लाइभ नआउने मान्छेले यतिको जोक गरेर बोल्दा के हुन्छ हो सोल्टी?
बाजे यार यस्तो न यो रमाइलै कुरा त नि,
अहिले श्रीमतीले फोन गर्छ
के कन्ट्रोभर्सी जतिखेर नि डराउने क्या बाजे अचम्मलाई। अहिले कान्छी थिएन नि त, कान्छी आएको भए मक्क परेर बोल्थ्यो, हामी पराई पऱ्यो त्यही भएर नि।
कान्छी भनेको कोन?
के कान्छी?
भोटिनी कान्छी?
होइन ऊ त कहाँ कान्छी बिचरा फुच्ची हो, अर्को छ त कान्छी।
के हो रवि हजुर छ्या
कुरा गर्नु हुँदैन, कुरै गर्नु हुँदैन, उसको कुरा गर्ने बित्तिकै ब्लक हान्छ, मलाई ब्लक हानेर बसेको छ।
भागी भएको फोन आएर
दिदीको फोन आयो।
के होला यतिकै।
तपाईँ चाहिँ कुन ठाउँबाट नि, काठमाडौँ हो?
होइन, रबिनको र मेरो घर एकै ठाउँमा हो।
ए वा, तपाईँलाई फलो गरेर साथी बन्नु पर्यो, तपाईँलाई भेट्न आउनु पर्यो पोखरा नेपाल आएको बेला।
हुन्छ आउनु न घर।
फलो ब्याक दिइहाल्नु त छिटो साथी।
ए ल कता हो? आउनु न, यहाँ यो एउटै छिमेकी हो नि हामी त।
हस्।
अनि रबिन चाहिँ मैले बोलायो भने मेरो केसमा चाहिँ आइदिनुहुन्छ, मलाई त्यो चाहिँ खुसी लाग्छ। खासै अरू कसै केसमा गएको चाहिँ मैले खासै भेट्दिनँ।
अँ कोहीसँग जानुहुन्न, फर्स्ट टाइम मैले गेस्टमा देखेको बाजेलाई यार।
म त फोर्थ कति पाँच छचोटि आइसक्नु भयो मेरो गेस्टमा त।
एकदम एकदम माया गर्नुहुँदो रहेछ तपाईँले।
लास्टै माया गर्नुहुन्छ सोल्टीज्यूले त।
केही छैन, नेपाल आउँदा पोखरा आउने हो साथी म तपाईँकोमा।
What happened सोल्टी?
श्रीमतीको फोन आयो।
तोताई फोन
श्रीमतीको फोन आयो अरे बाजेलाई।
होइन होला, त्यस्तो साह्रो छैन।
जिस्काएको दिदीले यस्तो साह्रो त गर्दैन जस्तो लाग्छ मलाई, उहाँको त्यो एक दुईवटा भिडियो आएको देखेर।
फोन त आएको, फोन त आएको, तर त्यसको बारेमा होइन, अर्कै कुरा रहेछ।
ए ओके ओके।
त्यो पकाउनु भयो त
होइन मलाई जहाँसम्म लाग्छ दिदी एकदम बुझ्ने हुनुहुन्छ जस्तो लाग्छ, किन भन्नु न बाजेलाई दिदी यदि बुझ्ने नहुनु भएको भए नि, मतलब बाजे मसँग मात्रै होइन नि त यसरी बोल्ने, जोसँग नि सेम हो नि त।
कसै
नत्र त बाजेले के दिदीले
एकछिन हजुर कुरा नकाटिकन हजुर आउनुभएको त अदालत आना अदालत आना अदालत आना अरे।
हो बाजे साँच्चीकै माया गर्नुहुन्छ कि नै भन्नु त?
ए बौलाहरू,
को बौला हो? बौला तपाईँकै कारणले भएको हो म त।
त्यो पागलले छ्या, महानगरले उठ्न नसकेका फोहोर।
बाजे मलाई रिस तपाईँ झन् एक नम्बरको गन्दगी हो बाजे।
कति बोली कि छ्या।
बोल्न पनि नपाउनु, बोल्नलाई बनाइदिनु।
माघे सङ्क्रान्तिमा के छ तिम्रो प्लान?
नेपाल आउँदैछु भनिरहेको छु त। मैले साथी बनाइसकेँ सिसलाई मैले साथी बनाइसकेँ। अब तपाईँले भेट्दिनँ भने नि खोजी खोजी आउँछु म, सबर गर्नु थोरै।
उता ढुङ्गे सामु मेला हेर्न जाने होला नि।
म जान्न यार यस्ता त्यहाँ गाउँ जाऊँ।
आउनु के, म आउँछु अनि जाने दुईजना टक्क बाइकमा।
कहिले आउनु लाग्यो तिमी?
माघे सङ्क्रान्तिमा आइपुग्छु क्या।
सिरियस भन्नुभयो होइन, नढाँटिकन भन्नु, सिरियस साँच्चै भन्नुभएको?
नआएको पकटा।
मैले बाजेले भेट्छु भन्यो भने मात्रै आउँछु भनेको बाजेले सिरियसली हो क्या, सिरियसली। बाजे भेट्दिनँ भन्छ, के आउने क्या।
किन भेट्ने पकटा छौ?
बाजे र हामी टिकटक भिडियो बनाउन लागेको।
म पनि त्यही टिकटक भिडियो बनाउनलाई भेट्छु भनेको मान्दैन के हो।
हेर यो यानचेन र हामी पोखराकै हो, तर म अहिलेसम्म उसलाई भेटेको छैन। हेर त
हामी जहिले त्यस्तै मात्रै के अरे लाइभमा मात्रै कुरा गर्ने हो।
पोखरा गयौँ तर अहिलेसम्म भेटेको छैन।
एउटै गाउँ हो कि एउटै ठाउँतिर हो कि एकै ठाउँमा हो कि हामी?
ल केही छैन, पहिला एन्जेनलाई भेट्नु अनि पछि म आउला नि त। के अरे जिन्दगीमा
ए मैले डिस्टर्ब गर्छु भनेर म पछि भेट्छु रे, के गर्ने विचार छ भने अझ
कफी खाने विचार छ हौ।
रबिनजी ज्यान बचाउनुहोस् है।
अझ
हजुर,
पुरा एनचेन त पुरा बुलेट आउँछ, पुरा घर गर्ने आउँछ यार, डेन्जर।
आफैले चलाउँछ बुलेट। ल म पनि
अनि म जिन्दगीमा पहिलोपटक भैँसीले बुलेट चलाएको देखेको,
गुरुङ हो, सोल्टी गुरुङ खतरा हुन्छ।
सोल्टीलाई थाहा।
अहिलेसम्म देखेको छैन कि।
केही छैन।
तर उसको डान्स हेरेर प्रोफाइल चेक गरेर यस्तो बवाल नाच्छ मोटी भए पनि यार।
Thank
अँ, मैले देखेको छु क्या।
रबिनजीले चाहिँ मेरो डान्सको चाहिँ एकदमै प्रमोट गरिदिनुहुन्छ।
म त घरिको छु,
Thank you Rabin, thank you so much.
म पनि उसँग एकपल्ट भेटेर टिकटक बनाऊँ भनेको डान्सको चाहिँ अरू चाहिँ।
हामी चाहिँ त्यो गीतमा बनाउने है, अच्छा लेकिन लन्ठनको भन्ने गीत बनाउने हो।
ल एनचेन एनचेन कस्तो के नाम हो एनचेन?
खै साइकलको चेन हो कि बाइकको चेन हो एनचेन?
गुरुङ भाषाको नाम हो।
ए ए ओके ओके। ल ल, मतलब मान्छेहरूले के त्यत्तिकै ए कोहीसँग कोही केटीसँग भेट्यो भने एक नम्बरको त्यो कन्ट्रोभर्सी आउने के, मतलब नराम्रै गर्नलाई भेट्ने हो जस्तो गरेर सोचेर के भेटेर भिडियो बनाएर के हुन्छ र, खाजा खाएर भेटेर घुमेर के हुन्छ होला है? मान्छे त्यत्तिकै बौलाउने भनेको।
के हो नि यो पागल।
अरूसँग त के हुन्छ थाहा छैन, रबिनजीको र मेरो त त्यस्तो त केही पनि होइन। हामी त जस्ट सोल्टी सोल्टी पोखराको हो नि त हामी।
होइन, सोल्टी सोल्टीमा भेटेर त्यो के के हुन्छ के के हुँदैन त्यो थाहा भएन, तर भिडियो बनाउन चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ क्या मलाई। होइन, जे जे गरे नि भइगयो नि, सोल्टी सोल्टीमा के भएको छ र?
अब पछि अब हामी कफी खान्छौँ, भिडियो बनाउँछौँ, के के हुन्छ म डिस्क्रिप्सनमा दिन्छु।
त्यही
हजुर सोल्टी भन्नु त।
त्यही अब दुईटा भिडियो बनाउँदाखेरि घोषसँग भेट्दाखेरि मान्छेले काण्ड भन्दै
ए त्यो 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 टाइममा त त्यो उस भएर हो, त्यो धेरै तपाईँहरू धेरै ओभरै जिस्किनु भएको थियो, त्यो सहनै नसक्ने। अनि प्लस फेरि त्यो घोषको ममले फेरि मेरो छोरी पोखराबाट तिमीलाई भेटेर आएबाट वा गर्छ, अमिलो समिलो खान्छ ए ऊ भनेर, अनि त्यसलाई चाहिँ सोच्नेले अब त्यो जस्ट मजाक पनि हो होइन, तर मान्छेहरू त्यस्तै हो कि अब त्यो के भन्छ अलिकति त्यो राम्रो कुरालाई पनि नराम्रो तरिकाले भनिदिन्छ, त्यो कुरामा चाहिँ तपाईँले त टेन्सन गर्नै पर्छ, त्यस्तो अब त्यस्तो सोच पनि हुँदैन।
यो दुनियाँमा सबै राम्रो मान्छे छ भने छैन नि।
मान्छे होइन, जसको आँखा राम्रो हुन्छ नि उसले राम्रो देख्छ क्या, जसले उसको मन त्यस्तो नराम्रो त्यो चाहिँ के पनि होइन। तर त्यस्तो चाहिँ अलिकति चाहिँ उसको ममले पनि भनिदिएको भएर हो। अब आमा जस्तो मान्छेले किन त्यस्तो भन्यो भन्ने पनि हुन्छ एक हिसाबले फेरि होइन, जिस्केको यताउता भनेर पनि त लिन सकिन्छ नि त होइन र। मलाई त त्यस्तो केही लाग्दैन है। तर आजभोलि चाहिँ उहाँ चाहिँ खै जोडिनुहुन्न किन हो,
हिजो आएको थिएँ बिग म्याचको लागि भ्युवर दिनको लागि आएको, ठ्याक्क जोडे के गर्ने, म चुप्प लाएर बसेँ यार, के गर्ने
बोल्न मन त लाग्थ्यो।
के बोल्ने झो लाग्छ यार, कन्ट्रोभर्सी आउनुसँग म बोल्दिनँ, झो लाग्छ।
मलाई त एकदम रमाइलो लाग्छ।
बोलिन्छ, मजाक गरिन्छ, मान्छेले खिचेर युट्युबमा हाल्छ, डलर उनीहरू कमाउँछ, लास्टमा बदनाम हामी हुन्छौँ।
मेरो अदा फेरि तिम्रो पनि कन्ट्रोभर्सी आउला, अलिक विचार गर्नु ल।
मेरो कन्ट्रोभर्सी आउँथ्यो होला नि कुरा गरेको भए, तर इग्नोर गरेको भएर आएको छैन केही कुराहरू पनि।
के इग्नोर हो
त्यही के अस्ति भनेको थियो त म्यासेज, सरी अस्ति भनेको थियो त।
म्यासेजमा?
मेसेजमा पनि कुरा हुन्छ,
हुँदैन हुँदैन।
यार
म्यासेजमा त सोल्टीको र मेरो कुरा हुन्छ, तर हाई हेलो के छ कसो छ भनेर।
क्या हामी गरिब दुखीलाई बाजेले म्यासेजमा कुरा गर्छ, झुटो बोलेको नि
म त यता आफ्नै पोखरातिरको भएर होला नि बिचरा।
होला। हामीलाई त भाउ दिँदैन, ब्लक गरेर बसेको छ हौ सबैमा।
काठमाडौँमा घर बनाउने भन्छु, तिमी गरिब।
त्यही घर बनाएर अनि दिदीलाई तपाईँले ल्याएर राख्ने भनेको तपाईँ मान्दैन, के गर्नु त?
मेरो घर छ नि त।
काठमाडौँ आएर बस्न चाहिँ के हुन्छ त घर भयो भने?
Thank you Tamang. बिचरा रबिनजी कति दुःख गर्नुहुन्छ है।
अँ, कस्तो माया लाग्छ बुझ्दैन।
तर आजकल त मेरा बहुत धेरै भ्युवर आउँछ यार, मजा लाग्छ यार।
के है, 5000, 6000, 7000 हुन्छ है रबिन।
अँ, हिजो त 10,000 पुग्न लाग्थ्यो हिजो कि अस्ति हो कहिले?
10,000 नै अस्ति हो, अस्ति हो।
अस्ति मैले हेरिरहेको थिएँ।
हिजो 7 8 8, यस 800 पुगेको थियो।
तपाईँलाई त्यो एउटा केटी थियो नि, त्यो अन्डा नाकमा यस्तो गरेको के।
अँ, माइसलामा हान्ने केटी हो।
अँ, अरबीको त्यो यहीँ दुबईको।
मैले अदासँग पनि हेर्छु त, अदा अदा फेरि नरिसाउने, अदा फेरि के
त्यो केटी लाइफ हो क्या?
रिसाउँदिनँ भनौँ।
आफ्नै बुढालाई जस्तै गर्न खोज्छ कि।
अनि आफूले बुढा जस्तो लाग्छ, के गर्नु त नि यान्छेन।
है, नराम्रो नलिनु, आफ्नै बुढालाई जस्तो।
अनि आफै बुढा जस्तो लाग्छ भनेको के साँच्ची के हो?
म त कस्तो मतलब मजा लाग्छ के। अब त्यो त्यस्तो गर्ने क्यापेसिटी पनि हुन पर्छ के मान्छे, फेरि तपाईँलाई सुहाउँछ पनि के, मतलब म्याच पनि गर्छ के।
Thank you.
त्यस्तो अब मैले दिदीले त्यस्तो भन्यो भनेर त नसोच्नु होइन, मभन्दा बहिनी
रिसाएको छैन, झन् खुसी भएको छु त्यस्तो भन्दा।
त्यस्तो सोच्ने भन्छ फेरि।
फेरि बाजेले के गर्छ यहाँ? छ्या,
के
तपाईँले के भन्नुहुन्छ अनि त्यसपछि त्यस्तो हरकत गऱ्यो भने कस्तो बोल्ने
के भन्ने?
गेम खेल्ने सबैसँग बोल्नुपर्छ, त्यस्तो गरेर हुन्छ हुन्छ।
रहेछ, छ्या।
अनि फेरि त्यो के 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 हाल्छ क्या त्यो, अन्त तिमी रिसाएछ नि प्यारी समझ गई भन्नेवाला।
प्यारी समझ गए।
बाजे के गरिदियो? भाँडा माझ्दियो क्या?
भात खाँदैछ।
ए, भाँडा चाहिँ कहिले माझ्नु?
थालको आवाज त उता यान्सरदेखि आएको क्या।
ए, मम्मीले काम गर्दै हुनुहुन्छ रहेछ।
के तरकारी बनाउनु भएको सोल्टी?
अलिकति गोबीको तरकारी हो, अलिकति सुकेको सिद्रा भुटेको, अलिकति
तपाईँ त जोगी तरकारी बनाएर खानु के, तपाईँलाई सुट हुन्छ।
जोगी।
अँ, जोगी तरकारी भनेको सबै मिक्स गरेर बनाउँछ नि तरकारी, तपाईँ त्यस्तै हो नि त नि।
तरकारी पनि जोगी जस्तो हुन्छ र।
ल, जोगी तरकारी थाहा छैन सायद गुरुङमा तपाईँ।
हो थाहा हुन्छ।
यान्छेन सगरमाथा जस्तो, जोगी तरकारी जस्तो, यान्छेन सगरमाथाको ढिस्को जस्तो।
ए मलाई त भन्नु क्या, मलाई त भैँसी सगरमाथा अनि अरू के के पो भन्छ, म बिर्सेँ।
दुलो भएपछि
दुनो भैँसी कम भन्छ आमा, म नि सेम हो नि त नि, म नि मोटी छु नि त नि, हल्का छबी टाइपको।
खासै म कहिले काहीँ लाइभ जान्छु के अदा सिस्टर, अनि गयो भने मैले कहिले काहीँ एक दुईचोटि मात्रै म्याच गरेको मैले सोल्टीसँग, तर उहाँले मलाई यति रेस्पेक्ट गर्नुहुन्छ होइन। मेरो गेस्टमा चाहिँ मैले सोल्टी भनेर आउनु भनेर आउनु कति 4-5 चोटि भइसक्यो हाम्रो गेस्टमा, तर कति कति सपोर्ट गर्नुहुन्छ क्या। हाम्रो फेरि पर्सनल कुरा हुन्छ क्या धेरै, सब यो यस्तो यो त्यस्तो यो त्यस्तो यो त्यस्तो सबै थाहा हुन्छ क्या हामीलाई।
सबैलाई रेस्पेक्ट गर्नुहुन्छ बाजेले, मलाई मात्रै हो बेइज्जत गर्ने, सबैलाई रेस्पेक्ट।
देखेकै छैन क्या, देखेकै छैन क्या। रबिनले नि मलाई रियल देखाउनु भएको छैन, मैले पनि देखाएको छैन। जस्ट
ल ल सोल्टा, भेट्न जानु छिटो यान्छेलाई।
किन भेट्ने हो?
काम पऱ्यो भने मात्रै आउनुहुन्छ,
भिडियो बनाउन भेट्ने नि।
मुभी पनि एक्लै एक्लै हेरेर जानुहुन्छ, त्यसो बिन्दास खाले हो नि त।
तर भिडियो त बनाउने हो यार, आजकल मैले कन्टेन्ट पाएन क्या।
आउनु क्या, भिडियो बनाउनु पर्छ त नि।
अँ, के धेरै भयो कस्तो मतलब।
ए उस गीतमा के अच्छा लेकिन लन्ठन भनेर बनाउँछ र
लन्डन
त्यही त भन्छ त, के भन्छ र, के भन्छ र सोल्टी के अरे?
लन्डन हो पागल।
ए लन्डन हो, मलाई के थाहा छ
कृष्ण भन्नु भए।
लन्डन हो।
मैले एउटा भिडियो देखाएको थिएँ होइन फेसबुकको रिल्समा, नमस्ते ढोकिदिया भने खोइ कुन केटीको हो पुरा त्यो।
कसको के हुन्छ र पुरा?